सबभन्दा जेठी त मै हुँ।
भयो, नरुनु।
हिजो बेलुका मलाई मार्ने थियो, म यस्तो मैले तिमीलाई देखाउँथेँ बाबु।
भयो भयो भयो, अब भयो भयो।
भयो। यस्तो छाता भएर यस्तो दुइटा पछि फोरेर अहिले भोक लाग्यो बहिनी ल्याउन भने छेउछाउ उतार भएर खाएछु।
तर यहाँ काल पल्केको छ, एउटाले मारेको अर्कोले सिको गर्छ भोलि। मादक पदार्थ, लागु पदार्थ सेवन गरेर यस्ता विभिन्न खालका घटनाहरू घटिरहेको हामीले प्रत्यक्ष रूपमा देख्न र सुन्नमा पाएका छौँ।
म कहाँ गएर के बस्छु बहिनी, अब त म त जिन्दगीभरि तिमीहरूको हात भएर ल्याउ बहिनी भनेर खान पऱ्यो बहिनी म।
भिनाजु सन्ते विकले बान्नाको छपनी उचालेर मारे हाने, मर्नी गरेर हाने, आए आथु भन्नै पाएनन्।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शकवृन्द नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार। घडीमा रातको 10:30 बज्यो। मेरो आफ्नै गाउँ माछापुच्छ्रे गाउँपालिका, कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका 7 नम्बर वडा धम्पुसमा छु। चिन्ताको विषय यति धेरै ममा मात्र होइन, सबै गाउँलेमा छ। गाउँ पुरै शोकमा डुबेको छ। भनिन्छ नि, बुहारी मरी काल चाहिँ पल्किन हुँदैन, तर यहाँ काल पल्केको छ। एउटाले मारेको अर्कोले सिको गर्छ भोलि, काल चाहिँ पल्किन हुँदैन। बुझ्नुभयो नि? छोराछोरीका लागि सधैँभरि यो दागकै विषय बन्यो। स्थानीय भन्छन्, गाउँले भन्छन्, बरु झुन्डेर मरेको भए काल आयो आएन थाहा हुने थिएन, आफ्नो मृत्यु आफैले निम्त्यायो। तर यहाँ आफ्नो मृत्यु आफ्ना भिनाजुको नाउँमा छ। मृत्यु, हे भगवान्, यति तनावको अवस्था कहिल्यै भएको थिएन, न मलाई भएको थियो न गाउँलेलाई। माछापुच्छ्रे गाउँपालिका 7 नम्बर वडा धम्पुसका मनकाजी विकलाई भिनाजु सन्ते विकले बान्नाको छपनी उचालेर मारे हाने, मर्नी गरेर हाने, आए आथु भन्नै पाएनन्। सकिए। उनको अन्त्य आफ्नै घरमाथिको, आफ्नै नयाँ घरमाथिको ओखरको बुटमाथिको दो बाटो रहेछ। त्यो बाटोमा उनको शरीर रगताम्य अवस्थामा भेटियो। उनले गुहार पाएनन्, कसैले गुहार सुनेनन्। उनको आत्माले शान्ति पाओस्। बोल्न सक्ने अवस्था नै छैन, किनभने घटनाले यस्तो रूप लिएको छ। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा समग्र परिवार बेहोस छ, किनभने एकदमै अकल्पनीय घटना। यो घटना कल्पना गरेका थिएनन् होला उनले। आफ्नै छिमेकी, अझ भनौँ आफ्नै भेनाजुले मार्लान् भनेर सोचेका थिए, सोचेका थिएनन्। मैले सोध्छु मलाई कसले मार्ला, म यहाँ गएँ मरौँला भनेर मैले सोध्छु, तपाईँले सोच्नुहुन्छ? सोच्नुहोस् त तपाईँको अन्तिम दिन मृत्यु सोच्नुहोस् त। थाहै छैन कहिले हुने हो, थाहा पाउनु पर्यो नि। तिनले पनि थाहा पाएका थिएनन्। बिहानसम्म घर बुन्ने सपना, त्यही घरमा रमाइलो सपना, छोराछोरीलाई पाल्ने सपना, श्रीमतीलाई पाल्ने सपना, श्रीमतीसँग बस्ने सपना त्यही उकालोमा अधुरै रह्यो। छाती भारी परेर भन्नु परेको छ, उनको आत्माले शान्ति पाओस्। म अझै सम्झन्छु उनलाई, यतै मिजासिला, यतै फरासिला, जे काम हराए पनि मान्ने, साना बच्चालाई पनि नमस्ते गर्ने। हे भगवान्, यस्ता मान्छेलाई चाँडै किन लान्छौ? प्रश्न सोध्ने भगवान्लाई हो, तर भगवान्को उत्तर मसँग छैन। दर्शक महानुभावहरू, घरको यो अवस्था हेर्नुहोस्, काले लाग्छ यो घर अब कसले पुरा गर्ने? मार्ने मान्छे जेलमा छन्, उनको श्रीमती जङ्गल जान्छन् दाउरा खोज्न, छोराछोरी छैन, छोराहरू घर परिवार बेहोस छ। कति समयसम्म मेरो बाबुलाई ढुङ्गाले किची किची दिमागको गिदी सबै झिकिने गरेर मारिएको भनेर ती छोराछोरीले सम्झने, बाबुको मुख हेर्ने दिनमा मेरो बाबुको मुख हेर्नेकै गिदी सम्झने समस्या। दर्शक महानुभावहरू, यो घटना हेर्नुहोस्।
सबै देखाइसक्यौँ। अब बुझ्छु प्लान के थियो, न त कतै श्रीमतीको हात त थिएन।
त्यो पनि मऱ्यो हुन्छ क्या जिन्दगीभरि, त्यो जिन्दगीभरि मऱ्यो। अब त म त राणी मान्छे हुँ, मेरो केही छैन, केही छैन, मलाई पाल्ने मान्छे कोही पनि छैनन्। हेर छोरा आउँछ, यो बाटो हिँड्छ, ए आमा हो कि होइन बहिनी, बोल्दै
आमा,
भनेन त नि, अब आमा नै भनेर बोलेन त नि।
बोल्दैन हो कि होइन। म कहाँ गएर के हेरेर बस्छु बहिनी, अब त म त जिन्दगीभरि तिमीहरूको हात भएर ल्याऊ बहिनी भनेर खान पऱ्यो कि बहिनी। म
तपाईँलाई थाहा छैन, मारेको पनि थाहा भएन, तपाईँ जङ्गल जानुभएको थियो,
थाहा भएन के मलाई थाहा छैन। भगवान् मेरो बाबु स्वर्ग छ, म नर्का छु। छातीमाथि आफ्नो बरु आफैले निद्रामा हानेर मर्छु कि म। बेलुकादेखि लगटार यी निक्लो पछ्यौरा कहिले बारी उकाल्नमा कहिले कहाँ गएर बस्छु यी ल हेर यी अनि अघि अहिले भोक लाग्यो बहिनीसित ल्याउन बहिनी एउटा च्याउ भनेर आएर खाइछु। के को यहाँ मलाई ढाँटी चुरो छ यी नपत्ता हेर मेरो छाता पनि हेर।
घर बेलुका झगडा भएको थियो।
हिजो बेलुकादेखि त धन्दा आज पनि मलाई मार्ने थियो रहेछ।
हिजो बेलुकैदेखि त घर छैनन् अरे क्या,
ए भनेपछि त पहिला श्रीमती नै मार्छु भनेको रहेछ।
अनि म भागेर मात्रै बाठी भएर म हिँडेको हो।
घरै नबसेकी अरे क्या यिनी हिजो बेलुकै। अब हामीलाई त
ए भनेपछि त भनेपछि श्रीमतीको रिस उता पोखे।
अनि
खै अब के थाहा त्यो त हामीलाई नि
मलाई नि हो क्या, म त
केही त्यस्तो तपाईँ अब तपाईँ र तपाईँको भाइको केही त्यस्तो त्यही केही थियो तपाईँको श्रीमानसँग तपाईँको भाइको?
केही थिएन, केही पनि थिएन। नभएको कुरो छ भने हामी ढाँट्दैनौँ। मेरा पनि दुईवटा छोरा छन्, दुईवटी छोरी छन्, हाम्रा पनि पिन्छ काखमा छन्, दसौँ बाबुआमा स्वर्गमा छन्, म नर्का छु राँडी मान्छे भए पनि छाती ठोकेर भन्छु म त।
केही थाहा थिएन तपाईँलाई?
अँ
बर्थेन होला उहाँ करासी आउँदै जतासुकै सोधे हुन्छ बिचरा यिनलाई त।
बल्ल यहीँ आएर थाहा पाएको मैले त, दाउरा त मेरो त वहीँ करेजमा।
पहिला चाहिँ तपाईँलाई नै मार्छु भन्नुभयो रहेछ भनेपछि श्रीमानले।
पहिला मलाई हिजो बेलुका मार्छु भनेको मान्छेले त मैले देखेन। यी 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 हो यो छाता ओढेर अनि यी अहिले बहिनीसित है बहिनी ल्याउन भने एउटा च्याउ भनेर यी
अँ थाहा छैन भनेपछि तपाईँलाई केही पनि।
मलाई के छैन।
त्यही पनि यस्तो हुन्छ नि त कहिलेकाहीँ त अब घर म बेलुकै म मार्छु भनेर हिँडेको मान्छे अब बिहानभरि तपाईँ गाउँलेहरूलाई पनि म आज यसलाई मारिदिन्छु भनेर भन्यो भन्ने सुनेको थिएँ।
यी यी यो दुईवटा पछ्यौरा अनि
अब तपाईँ त जङ्गल जानुभएको रहेछ, तपाईँलाई केही पनि थाहा छैन।
यी यस्तै छ, यतै झैँ भेडा झैँ फुलेकी मान्छेलाई मार्छु भनेर अझै यी यस्तो पछ्यौरा यो दुईवटा पछ्यौरा ओढ्छु, यी यो बहिनी भनेछु भरे रातभरि पानी आएर कस्तो ओढ यी छाता छाम्न गएको तैँले त पनि ना के अरे भजोस् नि अड्कल गर्न तैँले नि के काम भन्छस्।
अँ अँ अँ
सबभन्दा जेठी त मै हुँ।
भयो, नरुनु। भयो
हिजो बेलुका मलाई मार्ने थियो, म यस्तो मैले तिमीलाई देखाएको थिएँ बाबु,
भयो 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 भयो।
भयो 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 अब त्यो
यो यस्तो छाता भएर यस्तो दुइटा पछि ओढेर अहिले भोक लाग्यो बहिनी ल्याउन भने छेउछेउ उतार भएर खाइछु। झन् त मेरो ज्यान जोगाउनलाई म रानीमा चाहिँ म बनम गरेर बसेको।
छोड।
छोराहरूले नि फोन गरे, छोरीले फोन गरे।
आमा त्यो मामा त्यस्तो भयो भन्ने सुनेछन् अरे। अब कसैले फेसबुकमा हाले अनि आमा खोइ भनेर छोरी दुइटी लिएर कान्छी छोरो बाहिर भएकोले फोनहरू चलाउनु।
घर पुरा नभइकन अन्तिम सास उनको गयो। हुन त उनको सास गएको होइन, सासलाई जबरजस्ती पठाइयो भनौँ। मार्ने कोसिस पहिला पनि भएको हो भन्ने भनिन्छ। बारम्बार उनीहरू झगडा गरिरहेको स्थानीयहरू बताउँछन्। मार्ने चाहिँको श्रीमती घर थिएनन्, उनलाई थाहा पनि थिएन। योजनाबद्ध ढङ्गले घटाइएको यो घटना भने होइन, तर बिहान बिहानै प्रायः जस्तो यस्ता घटनाहरू कास्कीमा पछिल्लो समय प्रहरीले गरेको सर्वेक्षणका आधारमा भन्ने हो भने पनि मादक पदार्थ, लागु पदार्थ सेवन गरेर यस्ता विभिन्न खालका घटनाहरू घटिरहेको हामीले प्रत्यक्ष रूपमा देख्न र सुन्नमा पाएका छौँ। दर्शक महानुभावहरू, यो घरको दृश्य हामीले देखाइरहँदा यो विदारक दृश्य हो, जहाँ यो परिवारले हिजो बेलुका यति बेला कति बेला पनि कल्पना गरेको थिएन भोलि बाबुको मृत्यु हुँदैछ भनेर। न ती छोराछोरीलाई थाहा थियो, न त उनीलाई थाहा थियो आज आफ्नै भेनाले सालोलाई हत्या गर्ला भनेर सोचेको पनि थिएन। हामी घटनाको क्रममै छौँ। घटनाको रिपोर्टिङका क्रममा देखिएका यो दृश्यहरू तपाईँलाई हामीले देखाइरहेका छौँ। स्थानीयहरू भेला भएका छन्। धम्पुसमै पहिलो घटना हो, पहिलो यस्तो भइरहेको घटना सायद धम्पुसवासीका लागि त्यति पच्य भएन। सबैजना भेला भएका छन्।
मेरो साथी टिभी।